नमस्ते। यतिखेर हामी बिर्तामोड झापाको बिर्तामोड सिटी सेन्टर नजिकै छौँ भने आज रासपाका सभापति रवि लामिछाने
आइरहनु भएको हामी हाम्रो केन्द्रीय सभापतिलाई स्वागत सम्मान गर्नका निम्ति अत्यन्तै आतुर रहेका छौँ र उहाँको सम्मानमा हामी तल्लीन पनि भइरहेका छौँ।
यहाँ आउने कार्यक्रम रहेकोले यतिखेर धेरैजना रासपाका कार्यकर्ताहरू उपस्थित भइसक्नु भएको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। दर्शकवृन्द, हजुरले देख्न सक्नुहुनेछ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ
हामी झापालीहरू सबै कुरामा हामी अत्यन्तै सचेत छौँ र हामी सचेतका साथ यो विषम परिस्थितिमा सम्पन्न हुँदै गइरहेको सङ्घीय निर्वाचन, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सही नीति निर्माण गर्दै यो देशलाई विधिको शासनमा स्थापित गर्ने मुख्य उद्देश्य सहित यो चुनावी सङ्घारमा चुनावी मैदानमा उत्रिएको कुरा हामी सबैलाई सर्वविदितै छ।
र हजुरले देख्न सक्नुहुनेछ। यतिखेर धेरै रासपाका नेता कार्यकर्ताहरू उपस्थिति रवि लामिछानेलाई स्वागत गर्न उहाँहरू
र आगामी यही फाल्गुन 21 गते हुने सङ्घीय निर्वाचनमा घन्टी चुनाव चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिलाउनु झापावासीको कर्तव्य हुनेछ।
उपस्थिति हुनुभएको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ भन्न चाहेँ मैले।
त्यसका लागि कम्मरमा कम्मर कसेर, काँधमा काँध मिलाएर, काँधमा काँध जोडेर, हातमा हात मिलाएर झापालीहरू अगाडि बढिरहेको सन्देश हामी यहाँबाट झापाबाट दिइरहेका छौँ। झापाबाट मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै सन्देश प्रवाह भइरहेको छ।
रवि लामिछाने आउने
तपाईँ हामी सबै अत्यन्तै उत्साहित ढङ्गले अगाडि बढिरहेका छौँ र हामी देखिरहेका छौँ केही अगाडि हाम्रो राष्ट्रिय सभापति रवि लामिछानेको सवारी भइरहेको पनि देखिरहेका छौँ।
भएकोले यतिखेर धेरैजना रासपाका कार्यकर्ताहरू रवि लामिछानेलाई स्वागत गर्न यहाँ उपस्थित भइसक्नु भएको छ भने यता देख्नुहुनेछ कोही घन्टी लिएर पनि सडकमा हुनुहुन्छ र यतिखेर धेरैजना घन्टी लिएर सडकमा हुनुहुन्छ।
उहाँलाई हामी जोरदारका साथ सम्मान गर्छौँ र उहाँलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको विजयको उद्घोष मेचीदेखि प्रारम्भ गरेर अहिले हामी बिर्तामोडतर्फ हाम्रा केन्द्रीय सभापति देखिरहेका छौँ।
नमस्ते सर, नमस्ते सर, नमस्ते।
उहाँलाई स्वागत सम्मान गर्न हामी आतुर छौँ।
हजुरको शुभ नाम सर?
लागि र्याड समितिका सम्पूर्ण पदाधिकारी मैदानमा
उहाँ बोल्न चाहनु भएन। यतिखेर उहाँहरू घन्टी लिएर नै सडकमा हुनुहुन्छ भने यतिखेर धेरैजना रासपाका नेता कार्यकर्ताहरू सडकमा आइसक्नु भएको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ।
केन्द्रीय सभापतिबाट हाम्रो गाडीबाटै सम्बोधन हुने कार्यक्रम र फ्याकबाट केन्द्रीय सभापतिको गाडीलाई हामी भित्र प्रवेश गराउनेछौँ र यहीँबाट केन्द्रीय सभापतिले गाडीबाटै सम्बोधन गर्ने, छोटो सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
हजुरले देख्न सक्नुहुनेछ।
त्यसलाई व्यवस्थित गर्नका लागि र्याड समितिका सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई।
रवि लामिछाने उपस्थिति हुने भएकोले धेरैजना हुनुहुन्छ। एकदमै हजारौँको सङ्ख्यामा रासपाका नेता कार्यकर्ताहरू यहाँ उपस्थित भइसकेको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। दर्शकवृन्द, यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ भने हजुरले देख्न सक्नुहुनेछ धेरैजना रासपाका नेता कार्यकर्ताहरू रासपाका सभापति रवि लामिछानेको स्वागतमा धेरैजना उपस्थित भइसक्नु भएको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ रवि लामिछानेको स्वागतमा धेरैजना उपस्थित भइसक्नु भएको छ। रासपाका नेता कार्यकर्ताहरू हामी पनि यहाँ उपस्थित भइसकेको छौँ। हजुरले देख्न सक्नुहुनेछ। यतिखेर रवि लामिछाने रासपाका सभापति रवि लामिछानेको स्वागतमा धेरैजना रासपाका नेता कार्यकर्ताहरू सहभागी भइसकेको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ र हजुरले देख्न सक्नुहुनेछ। एकचोटि हजुरले देख्न सक्नुहुनेछ धेरैजना हुनुहुन्छ यतिखेर। हजुरहरूले देख्न सक्नुहुनेछ। यतिखेर रासपाका सभापति रवि लामिछाने झापाको बिर्तामोडमा आउँदै हुनुहुन्छ र उहाँ यहाँ आइसकेको हामीले खबर पनि पाइसकेको छौँ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ भने यतिखेर धेरैजना रासपाका नेता कार्यकर्ताहरू सभापति रवि लामिछानेलाई स्वागतमा उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। हजुरले देख्न सक्नुहुनेछ दर्शकवृन्द। हेलो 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 हेलो, हजुरहरूले यहाँ उहाँ आउने कुराले यतिखेर धेरैजना नेता कार्यकर्ताहरू स्वागतमा उहाँको रवि लामिछानेको स्वागतमा उहाँहरू धेरैजना उपस्थित भइसक्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। हामी यतिखेर झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ दर्शकबिन हजुरहरूले देख्न सक्नुहुनेछ। दर्शकबिन उहाँहरू रवि लामिछानेको स्वागतमा धेरैजना बुवा आमाहरू हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। दर्शक उहाँहरू सभापति रवि लामिछानेको स्वागतमा धेरैजना उपस्थित हुनुहुन्छ, देख्न सक्नुहुनेछ। दर्शकबिन देख्न सक्नुहुनेछ रवि लामिछाने बिर्तामोड आइसक्नु भएको छ र यतिखेर उहाँको स्वागतमा धेरैजना नेता कार्यकर्ताहरू हुनुहुन्छ, हजुरले देख्न सक्नुहुनेछ। दर्शकबिन यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टरमा रहेको छौँ भने उहाँ र साथमा झापा क्षेत्र नम्बर 2 का उम्मेदवार इन्जिनियर राणा मगर पनि हुनुहुन्छ। दर्शकबिन हजुरले देख्न सक्नुहुन्छ धेरैजना नेता कार्यकर्ताहरू उहाँको सभापति रवि लामिछानेको स्वागतमा हुनुहुन्छ, हजुरले देख्न सक्नुहुनेछ। दर्शकबिन ल यतिखेर धेरैजना उहाँको स्वागतमा नेता कार्यकर्ताहरू हुनुहुन्छ। धुलोले मारो। धेरैजना नेता कार्यकर्ताहरू उहाँको स्वागतमा हुनुहुन्छ, हजुरले देख्न सक्नुहुनेछ। दर्शकबिन हजुरहरू हेर्नु यतिखेर धेरैजना नेता कार्यकर्ताहरू सभापति रवि लामिछानेको रासपाको सभापति रवि लामिछानेको स्वागतमा हुनुहुन्छ।
जागिसकेको कुरा राष्ट्रिय सभापतिलाई हामी यसै झापाको बिर्तामोडबाट सन्देश प्रवाह गरिरहेका छौँ। राष्ट्रिय सभापति रवि लामिछानेलाई सन्देश प्रवाह गरिरहेका छौँ।
हामी यतिखेर झापाको बिर्तामोड सिटी सेन्टरमा रहेको छौँ र हजुरहरूले देख्न सक्नुहुनेछ धेरै भिडभाड छ। दर्शकबिन यतिखेर रवि लामिछानेको स्वागतमा रासपाका धेरै नेता कार्यकर्ताहरू।
रवि दाई, हाय हाय। अब हामी हाम्रो केन्द्रीय सभापति रवि लामिछानेबाट गाडी माथिबाटै हामी झापालीलाई छोटो सम्बोधन गर्ने कार्यक्रम रहेको छ र उहाँलाई माइक्रोफोन।
दर्शकबिन यतिखेर उहाँले सम्बोधन गर्ने कार्यक्रम रहेको छ र यतिखेर सम्बोधन गर्नलाई उहाँ तयारी अवस्थामा हुनुहुन्छ र सम्बोधन गर्नलाई धेरैजना रासपाका नेता कार्यकर्ताहरू सहभागी भइसकेको छन् र उहाँको स्वागतमा यतिखेर झापाको बिर्तामोडमा हजारौँ नेता कार्यकर्ताहरू उहाँको साथमा छन्, हजुरले देख्न सक्नुहुनेछ।
सालहरूले एउटा कुरा भन्छन्, अब केही कुरा भन्नै पर्छ मैले।
दर्शकबिन हामी यतिखेर झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ र अहिले यहाँ उहाँले सम्बोधन गर्ने कार्यक्रम रहेको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। दर्शकबिन
सुन्नु होला है, म छोटकरीमा एउटा दुईटा कुरा भनिहाल्छु है त, छोटकरीमा। म जोसँग उभिएको छु,
र उहाँको साथमा धेरै जना हुनुहुन्छ,
विश्वले संसारका प्रभावशाली 100 महिला मध्ये एक छानेको गौरवशाली महिला इन्दिरा राणा मगर। म जोसँग उभिएको छु, उनका आफ्नै सन्तान छैन, तर यो देशका सयौँ हजारौँ बालबालिकाले आफ्नो आमा मान्छन् र सबैले आमा भन्छन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसका बाबामा जेल पर्दा पनि छोराछोरीले उच्च शिक्षा हासिल गर्न सके र उज्जवल भविष्य बनाउँदैछन्। म त्यस्तो मान्छेसँग उभिएको छु। म त्यस्तो मान्छेसँग उभिएको छु जसले सङ्घीय संसदमा उपसभामुख जस्तो गरिमामय पद हासिल गरेर बस्नुभयो, इमान्दारितापूर्वक काम गर्नुभयो, समाज सेवाको उदाहरण दिनुभयो। म त्यस्तो गौरवशाली इन्दिरा राणा मगरसँग उभिएको छु।
हजुरले देख्न सक्नुहुनेछ धेरैजना रासपाका नेता कार्यकर्ताहरू यहाँ सहभागी हुनुहुन्छ र यतिखेर रवि लामिछानेले सम्बोधन पनि गर्दै हुनुहुन्छ।
यस्तो व्यक्तित्वलाई समेत अपमानित यस्तो व्यक्तित्वलाई समेत अपमानित गरेर मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लागेको छ।
दर्शकबिन हामी झापाको बिर्तामोड सिटी सेन्टरमै उभिएको छौँ र
म यहाँ एउटा कुरा भन्नुपर्छ, मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ, मलाई थाहा छैन कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ, थाहा छैन। हामीले जनताको पक्षमा नेपाली जनतालाई हामीले भन्यौँ, नेपाली जनतालाई भोलि भाषामा एकैछिन सुन्दै महत्त्वपूर्ण कुरा छ। हामीले के भन्यौँ संसदमा भने नेपाली
र यता घन्टी पनि बजाउँदै हुनुहुन्छ दर्शकवृन्द, देख्न सक्नुहुनेछ भने उता हाम्रा रासपाका सभापति रवि लामिछानेले सम्बोधन गरिराख्नु भएको छ र केही मानिसहरू अलिक बढी भएर यो आवाजहरू राम्रो हामीले सुनिरहेको छैनौँ र हजुरहरूले देख्न सक्नुहुनेछ धेरै रासपाका कार्यकर्ता, नेता कार्यकर्ताहरू हुनुहुन्छ साथमा
मैले रासोपालाई गर्नुभएको व्यवहारको कुराकानी गरेको होइन।
र अहिले सुन्न सक्नुहुनेछ दर्शकवृन्द।
हामीले नेपाली जनताको आवाज उठाएका थियौँ। नेपाली जनता प्रत्येक दिन एयरपोर्टमा बेचिँदै थिए, छानबिन गर भन्दा 21 जना हाम्रा सांसदलाई उहाँले गलत त्याएर निकाल्नुभयो। मलाई थाहा छैन कुन मुख बोकेर उहाँ गइरहनु भएको छ। संसद नियमावलीले स्पष्ट भन्छ, थुनामा नरहेको मान्छे मुद्दाको किनारा लागेको छैन, तर थुनामा छैन भने उसको संसद पद निलम्बन हुँदैन भनेर संसद नियमावलीले भन्छ। संसद नियमावली 100% संसदले सदर गरेको डकुमेन्ट हो, सांसदका लागि बनाएको कानुन हो, त्यो सदर गरिएको डकुमेन्ट त्यही थियो। तर उहाँलाई बाको आदेश ठुलो भयो जनताको आदेश भन्दा। 2 घन्टामा सूचना टाँसेर मलाई गलहत्याएर उहाँले सङ्घीय संसदबाट निकाल्नुभयो, तर जनताको मनबाट निकाल्न सक्नु भएन। त्यसको जवाब यस पटक तपाईँहरूले यहीँबाट दिनुपर्नेछ। मैले व्यक्तिगत कटाक्ष गरेको छैन धेरैलाई, मलाई खेद छ। उहाँलाई निर्वाचित गर्दा मेरो हस्ताक्षर प्रयोग भएको छ। उहाँलाई सभामुख बनाउँदा मैले उहाँका पक्षमा केही शब्दहरू बोलेको छु। म यही धरतीमा उभिएर खेद प्रकट गर्न चाहन्छु कि मैले कुनै दलको रबर स्ट्याम्पलाई हस्ताक्षर गरेर सभामुख बन्ने काममा सहभागी भएछु। म यहाँ बसेर आलोचित हुन चाहन्छु, यही उभिएर आलोचित हुन चाहन्छु। दलको आदेशलाई सर्वोपरि मानेर नेपाली जनताको आवाजलाई सदनबाट बन्द गर्ने र सदनप्रति नै वितृष्णा फैलाउने मानिस, मलाई थाहा छैन कुन मुख लिएर उहाँले भोट माग्नुहुन्छ, तर म इन्दिरा राणा मगरको पक्षमा खडा भएको छु, गर्वका साथ खडा भएको छु। आमा हो इन्दिरा राणा, म गर्वका साथ खडा भएको छु। त्यति मात्र होइन, समाजसेवाको उत्कृष्ट उदाहरण दिनुभएकी इन्दिरा राणालाई विश्वले हेरिरहेको छ र म विश्वासका साथ तपाईँहरूलाई भन्न चाहन्छु, आरोप लगाउनेहरूले त राजनीतिक रोटी सेक्न जे पनि आरोप लगाउँछन्, तर यहाँ उभिएर तपाईँहरूले जब उहाँको पक्षमा जनलहर देखाउनु भयो, म आभारी छु। म झापा दुईप्रति ऋणी छु इन्दिरा राणा मगरलाई तपाईँले गर्नुभएको मायाका लागि। म काल कोठरीमा थुनिँदा यिनीहरूले षड्यन्त्र गरेर काल कोठरीमा थुन्दाखेरि तपाईँहरूको आशा रसाएका छन्, हस्ताक्षर गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। म त्यसको हिसाब गर्न आएको होइन, म आफ्नो हिसाब अदालतबाट लिउँला, म आफ्नो हिसाब अदालतबाट लिउँला, म लड्दै गरौँला, जति लडे पनि मलाई केही आपत छैन, म जति सक्छु लड्छु, किनकि साथ दिने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यसपटकको निर्वाचन, यो निर्वाचन सामान्य निर्वाचन होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो। यसपटकको निर्वाचन परिवर्तनको एउटा ठुलो सम्भावक हो। हरेक क्षेत्रका विज्ञ, योग्य, युवा, महिला, जनजाति, जेनजी, घाइते, शहीद परिवार सबैजना एक ठाउँ जम्मा भएर हामी आँट र साहसका साथ आएका छौँ। कुनै चुनावका लागि मात्र जित्नुको लागि आएका होइनौँ। र यसपटक यस क्षेत्रबाट इन्दिरा राणा मगरले जित्दा अब यो अलिकति साँघुरो ठाउँ भएको हुनाले यदि मैले कहीँ देखिएन छु भने मनभित्र छु, चिन्ता नगर्नु होला है। मनभित्र छैन त म, माया लाग्छ, पक्का लाग्छ। हस्, मेरो सम्पत्ति भन्नु त्यही तपाईँको माया त हो, किन डराउँथेन म? शिरमाथि हजारौँ तरवार छन्, तर यही शिरमा तपाईँहरूको आशीर्वाद छ, के डराउनु?
ठिक छ,
आशीर्वाद र तरवारको लडाइँमा तरवारले थोरै जित्छ, आशीर्वादले जित्छ, किन डराउनु? त्यसैले आज सम्पूर्ण त मलाई खास धेरै बोल्न मन थिएन, तर जसरी इन्दिरा आमा इन्दिरा दिदीप्रति जुन अपमान उनीहरूले गरे, जानेर बुझेर षड्यन्त्र गरे, ड्रयरमा भएको कागजलाई उहाँले दिएको जस्तो लिएको जस्तो गरेर जुन षड्यन्त्र गरे, ती षड्यन्त्रकारी यही लड्दैछन्। त्यसैले मैले खुलेर बोलेको हुँ।
हजुरहरूले देख्न सक्नुहुनेछ हाम्रा सभापति रवि लामिछाने
मैले आजभोलि आलोचना गर्न छोडिसकेँ धेरै, तर गर्नै पर्ने मान्छे भएर आलोचना गरेको।
राजसभाका सभापति हुनुहुन्छ उहाँ रवि लामिछाने र धेरैजना राजसभाका नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ, हजुरले देख्न सक्नुहुनेछ।
त्यसकारणले इन्दिरा राणा मगरलाई सर्वाधिक मत दिएर मेरा जिज्ञासाहरूको जवाब दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
र यता
यसपटकको भोट घन्टीमा प्रत्यक्ष पनि घन्टी,
जित पक्का,
प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, यता पनि घन्टी, यता पनि घन्टी।
यता पनि घन्टी, यता पनि घन्टी,
र अर्को एउटा यस्तो होनहार युवा यहाँ हुनुहुन्छ मनोज राजवंशी, समानुपातिक उम्मेदवार हुनुहुन्छ।
जित पक्का,
सङ्घर्षशील युवा मनोज राजवंशीलाई पनि यहाँहरूले बिर्सिनुहुने छैन र यो आवाजलाई, राजवंशीको दरिलो आवाजलाई यसपटक संसदमा लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
अवश्य।
जय होस्, जय देश, जय घन्टी।